अगाडि बढिरहेको छ। निरन्तर विरोधमा छन् माओवादी केन्द्रका जनवर्गीय सङ्गठनका नेता कार्यकर्ताहरू। एमसीसीको छिनोफानो संसदमा र हिजोको बैठक स्थगित गरिएको थियो र आज 1 बजेका लागि तय भएको छ। अब संसदमा के हुन्छ त्यो निर्णयार्थ त्यहाँ रहेको छ, टेबल भएको छ, तर अगाडि बढ्न सकेको छैन। आज भोलि अब यसको के हुन्छ भन्ने कुरा बाँकी नै छ। दीपशिखाजी, तपाईँहरू त दुईजनै नेताहरू सँगसँगै पर्नुभयो, सङ्ख्या कम हो आज?
मलाई हजुर मलाई नहेर्नु, अहिले एकछिनपछि थाहा हुन्छ।
आज त सङ्ख्या कम देखियो, एकछिनपछि थाहा हुन्छ। अहिले हेर्दा के अरे
नै होइन, हाम्रो केही फोर्स यता छ।
दर्शकबिन, सङ्ख्या केही कम देखिएको छ। पञ्चाजी, सङ्ख्या कम हो आज?
हजुर,
सङ्ख्या चाहिँ कम के कारणले भयो?
सङ्ख्या त आउँदैछ। हामीले सूचना हिजो बसेर सूचना समयमा प्रवाह गर्न पाएनौँ, अनि हिजो पनि साथीहरू घाइते छ कतिपय, त्यो भएको कारणले मान्छे
कतिपय साथीहरू ढुङ्गा हान्न पाएन भनेर आएनन् रे,
त्यो चाहिँ छ। फेरि हिजो हामीले कार्यक्रम चाँडो समापन गऱ्यौँ, त्यहाँ चाहिँ जुलुसमा लिने, हामीलाई लड्न नदिने एकदम भनेर एउटा पङ्क्ति चाहिँ त्यसरी पनि आक्रोशित भएको छ। त्यो विषय सामाजिक सञ्जालमा पनि आएको छ। त्यसो हुँदाखेरि यो अहिले मुठभेड गर्ने प्रहरी दाजुभाइसँग लड्ने कुरा होइन, होइन? र हाम्रो चाहिँ एमसीसी यथास्थितिमा पास गर्न हुँदैन भनेर आफ्नो अभिमत सडकबाट व्यक्त गर्ने कुरा हो। त्यसो हुँदाखेरि प्रहरी दाजुभाइ पनि एकदम धेरै क्षति भएको छ, होइन? अब हाम्रो पनि अस्तिको जुलुसमा चाहिँ झन्डै 150-200 मान्छेहरू घाइते भयो, झन्डै 10-11 जना 2 दिनसम्म हस्पिटल एडमिट भयो, 3 जना साथीहरू खुट्टा फ्र्याक्चर भएको छ, 5 जना साथीहरूको हात फ्र्याक्चर भएको छ। त्यसो हुँदाखेरि यो क्षति अहिलेको समयमा गर्ने समय होइन, हाम्रो शान्तिपूर्ण ढङ्गले अभिमत जाहेर गर्ने हो भन्ने कुरा हो।
तर हामीले ढुङ्गा हान्न पाएनौँ भनेर कतिपय
एकदम एकदम आक्रोश सामाजिक सञ्जालमै सङ्गठनकै मान्छेहरूले यो एमसीसी एकदम घातक छ, यो बेला लड्न पाउनुपर्छ भन्ने छ कि त्यो भएको कारणले पनि मान्छेहरू अलिकति आक्रोश चाहिँ छ। त्यो विषय चाहिँ सङ्गठनभित्र पनि पाइएन भन्ने चाहिँ छ।
ढुङ्गा हान्न पाइएन भन्नेमा। धन्यवाद पञ्चाजी। दर्शकबिन, आज तपाईँहरूले देख्न सक्नुहुन्छ नेकपा माओवादी केन्द्रको जनवर्गीय सङ्गठनका यो जुलुसमा हिजो अस्तिको भन्दा केही सङ्ख्या कम छ र पञ्चा सिंहले नै स्वीकार गर्नुभयो कि कतिपय नेता कार्यकर्ताहरू, विभिन्न जनवर्गीय सङ्गठनका नेता कार्यकर्ताहरू आफूले प्रहरीलाई ढुङ्गा हान्न नपाएको कारणले यहाँ सहभागी नभएको जनाइएको छ। यस किसिमका एमसीसीसँग सम्बन्धित विभिन्न समाचारहरू, विभिन्न सूचनाहरू हामी यसै गरी जोड्ने नै छौँ। अहिले तत्कालै 12 बजेकै समाचारमा हाम्रा सहकर्मी डेभिड पाण्डेले पुरानो बानेश्वरबाट लाइभ गर्नुहुनेछ र अहिलेका लागि भने थप सूचना र समाचारका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु।